ल, अब चाहिँ म कति बजेछ? 6:05 भयो। सिलगढी लागेको। खरसाङ यस्तो देख्दैछ, झलमल्ल झलमल्ल। ल त। र अब चाहिँ लागेको म। राति किन गएको भन्दाखेरि चाहिँ आज दिनभरि कामै थियो नि त मेरो। हो, कतिवटा कामले गर्दा भ्याइनँ। सो तल सिलगढीको अलिक माल पुऱ्याउनु थियो, सामान पुऱ्याउनु छ। आज चाहिँ म यो माथिको माल अघि नै लोड भइरहेको छ र यो गाडी लिएर जाँदैछु म। जुलेस, आइज है। जो जो। र मसँग चाहिँ साथी जुलेस जाँदैछ। र अलरेडी लोड भइसकेको छ। र म तपाईँहरूलाई बाटोको अपडेट दिँदै रहनेछु।
कति जानुपर्छ होला भोलि? डाउट लाग्दैछ मेरो। भोलिको टेन्सन छ।
टेन्सन छ तेरो भोलिको?
हो नि।
ल, आज चाहिँ म यो साथीलाई पनि लिएर जाँदैछु, मेरो सामाजिक साथी। कता गयो यो जुलेस?
ए, यो।
अन्त रिल उयसमा हाल्दैछु नि म युट्युबमा।
ए, ऊ त मेरो बुढीले नि हाल्दैछ, उसको नि। के बनाउँछ बनाउँछ उसले नि।
ल त अब हामी लागेको अलमोस्ट 6:30 भयो। र तपाईँलाई म अपडेट दिँदै गर्छु। हिसाब किताबमा बसेन भने त अन्त के?
यो चाहिँ लेख्छु म। लेख्नुपर्छ। रक्सी ज्या पनि लेख्छु। बादमा हिँड भाइ, 1000 रुपियाँको रक्सी खुवाउँछु म तँलाई। केही छैन त्यो प्रब्लम। तर धन्दामा चाहिँ हुँदैन भाइ। धन्दाको चाहिँ हिसाब
म पनि त कहीँ पैसै परेको मेरो पकेट मनीबाट फाल्टो अलग्गै हिसाब हुन्छ नि, होइन? पकेट मनी अलग्गै काटेर राखेको हुन्छ, होइन? पकेट मनीको काम गर्नुपर्छ।
पकेट मनीको चाहिँ हिसाब हुँदैन।
त्यो त कहाँ हुँदैन?
हुँदैन त्यो चाहिँ।
हुँदैन।
त्यो चाहिँ कति खर्च हुन्छ, के हुन्छ, के मलाई, मेरो त केही हिसाबै हुँदैन त्यस्तो चाहिँ। तर अस्ति जस्तो क्या, मैले तँलाई भनेँ नि, चप्पा चुप्पा धन्दा गरेको त क्या। म चाहिँ आजकल चाहिँ, अब पहिला त रक्सी खाएर उडाउँथेँ, आजकल चाहिँ टक्क हतियारहरू।
तैँले चाहिँ खानु छोड्यो भने एकदमै राम्रो गरिस् तर।
टक्क टक्क किनिहाल्छु हो। टक्क टक्क किनिदिइहाल्छु अब।
तेरोमा त्यो will power चाहिँ रहेछ क्या, शक्त शक्त रहेछ। एकै उयसमा तैँले छोडिस् नि त, एकै सटमा। खाँदिनँ भनिस्, चट्टै। कहिले 2 वर्ष भयो नखाएको?
बेसी भयो।
बेसी भयो। ए, राम्रो नि हौ। नखा पनि।
होइन, मन पनि लाग्दैन आजकल, इच्छा लाग्दैन। अस्ति बुढी आउँदा बुढीले तोक्मा खानु भनेको, खाइनँ।
ठिक छ, होइन, खानै हुँदैन नि।
खाइनँ हौ, मन लाग्दैन। त्यो चाहिँ मलाई बेनिफिट भएको छ।
मैले
तर रक्सी चाहिँ किन्छु नि फेरि। किनेर त राख्छु नि। अस्ति पनि मैले कति किनेँ भन्दा चार बोतल स्कच किनेको छु।
ए, बुझिस्? बाबाको ब्यागबाट?
गयो कि? ए, सस्तो अब हो। अरे बा, अब 2 महिना, 4 महिना, 2 महिनाको दिने भयो। मेरो पालो छ बोतल रक्सी अब हो। आमालाई एक बोतल ब्रान्डी किनिदिएँ हो। त्यो कोको दाजुलाई एक बोतल विस्की किनिदिएँ। अन्तखेरि चारवटा चाहिँ स्कच। टक, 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 चारवटा स्कच। अझ मलाई त रामपुर, रामपुर।
लु, हामी फेरि गाडीधुरा आइपुगेँ। गाडीधुरा आइपुगेँ भन्दा पनि गाडी कुदाउँदै, गाडी कुदाउँदै है, गफ गर्दै।
गाडी कुदाउँदै।
दुईजना आज गाडीधुरा आएको पनि थाहा पाएन नि त्यो गफले गर्दाखेरि क्या।
गफ गर्दै। अनि है। सानो।
गाडीधुरा हेर्न अहिले कस्तो भयो है हाम्रो। पहिला यहाँनिर एउटा घर थिएन।
है, आमा, 50 वर्ष बाद चाहिँ कस्तो हुन्छ होला यो? एउटा जङ्गल रहँदैन होला है यो।
यता बाटोमा त बाटोको छेउछाउ चाहिँ रहँदैन होला।
गाईहरू हेर्नुहोस्। खप्रेल, खप्रेल। ल, म चाहिँ सिलगढी आइपुगेँ, मानन्धर ब्रिज। अहिले टाइम भन्नुपर्दा तपाईँको कति बजेछ? 9 बज्नु 15 मिनट। ल है, मानन्धर ब्रिज। माल चाहिँ अनलोड हुँदैछ यहाँनिर। एक ट्रिप लडेर गयो र अब एक ट्रिप छ। होइन, यो यस्तो गरममा सिलगढीमा दौरा सुरुवाल लगाउने चाहिँ को हो? ए, म माल पनि अनलोड गरिसकेँ। ल, अब चाहिँ म फर्किँदैछु। अहिले अलमोस्ट कति बज्यो भन्दाखेरि 10 बजेर 7 मिनट भएछ।
10 बजेर 7।
लु त, म फर्केँ है।
यसले भ्लग पनि बनाउँदैछ नि। भ्लग बनाएको हेर, यसले गाडी कुदाउँदै भ्लग बनाउँदैछ।
पेट्रोल पम्प पनि बन्द भएछ, पेट्रोल हालौँ भनेको, अब गएर सिधै म सालबारीमा हाल्नु पऱ्यो अब।
हजुर।
अहिले आउँदै गर्दा खप्रेल र सुकुनाको बिचमा चाहिँ रुख लडिरहेको रहेछ। रुख लडेको चाहिँ भिडियो गर्नु पाइनँ, मतलब बिर्सेछु। र हामी चाहिँ अब सुकुनाको बाटो घर फर्किँदैछौँ। र अहिले चाहिँ तपाईँको कति बज्यो भन्दाखेरि
10:45।
हँ?
10:45।
11 बज्नु 15 मिनट रहेछ। लु त। तर यो बाटोको है र नाइट भ्यू पनि ओभरै दामी देख्छ नि यार। मैले अस्ति नै एकपल्ट दिउँसै बाघ देखेँ भने नि, टाइगर, ऊ यहाँनिर अगाडि हो। फत्तै क्रस गरिदिएको नि। हात्ती भेट्ने म्याक्सिमम् चान्सेस हुन्छ यो साइडमा। 15 भएछ, आइपुग्यौँ हामी। ल, खरसाङ आइपुग्यौँ र यस्तो छ हाम्रो खरसाङ सुपर मार्केटको हालत चाहिँ।
हेलो सेवानी, आज चाहिँ खरसाङ यतिको भइरहेको छ, ब्युटिफुल देखिरहेको छ र क्लाउड्सहरू पनि छ, हल्का चिसो चिसो विन्टरले छोए जस्तै छ खरसाङलाई।
चाहिँ यतिको भइरहेछ, हेर्नुहोस् त है, जोटे नै लागिरहेछ नि। यहाँ पनि ब्यान्ड भएको छ अलिकति। यो
किन भन्दाखेरि चाहिँ आज मेरो यो गाडी हिजो सिटोङको बाटोमा एक्सिडेन्ट भएछ। एक्सिडेन्ट मतलब कन्टेनरमा ढुङ्गाले लागेछ। सो यो मेरो भाइसँग म सिलगढी जाँदैछु। अलिक एकजनाको माल पनि उतारिदिनु छ, पुऱ्याइदिनु छ। अनि जाँदा जाँदा यसको मेन्टेनेन्स पनि गराएर आउनु पऱ्यो भनेर चाहिँ म सिलगढी। हामी चाहिँ अहिले लङभ्यू टी स्टेट आइपुग्यो, जाँदैछौँ सिलगढी गाडी बनाउनुको लागि। हिजो माथि सिटोङमा भाइले एक्सिडेन्ट गरेछ। र उसको भुल त होइन, त्यो घाँसले छोपेको ढुङ्गा रहेछ। त्यो ढुङ्गामा लागेर चाहिँ माथि कन्टेनर चाहिँ अलिक मोटा परेछ। सो जाँदैछु। आज चाहिँ म मेरो गाडी हिजो ठोक्काएछ क्या, मेरो भाइले ठोक्काएछ, देखेन रहेछ। त्यो माथि त्यो सिटोङ गएको थियो, ढुङ्गाले लागेछ माथि। सो म आज यहाँ गाडी बनाउनु आएको अलमोस्ट 1 घन्टा भइसक्यो है हालेको। वर्क त कोही आउँदैन। यो खोकन मोटर्स जस्तो चाहिँ एकदमै स्लो छ ल। यो मेकानिकहरू नि एक जग्गा डल्लो परेर काम गर्यो हो। ए, छैन, एकदमै स्लो वर्क यहाँ खोकनको। Mahindra Khokan Motor Workshop, one of the hopeless service center है यहाँनिर। हुँदै त हुँदैन कामै, ढिलो न ढिलो, के गरे गऱ्यो। सरले मेरो गाडीलाई हात लगायो, कति बजी सकिन्छ खोकन मोटर्स महेन्द्र। यो चाहिँ काम धमाधम चल्दैछ। इन्जिन ओइलहरू सबै ड्रेनहरू दिइसक्यो र यो चाहिँ तपाईँको लाइन काम हुन
আমি ঠিক আছে না? আমি এখন উল্টাই রেখেছি।
मेरो गाडी टेस्ट ड्राइभ गएर आउँदैछ, के कसो भयो।
यो मान्छेले यहाँ बात मार्दै रहेछ अघिदेखिको। लु, यिनीहरूको दुईजनाको है गाडी एक्सिडेन्ट गरिरहेको छ, डेटिङ हुँदै रहेछ दुईजनाको यहाँ। लु। ए ल, डेन्डेङको सुरु गर्यो। गाडी चाहिँ आज दिँदैन भन्दैछ। ठिकै छ। काम चाहिँ यो चाहिँ हाम्रो अविनाश भाइको मोटर एसेसरिज दोकान हो। यो चाहिँ यो बाबा लोकनाथ मन्दिरको छेउमा छ। र यहाँ भाइले चाहिँ एकदमै राम्रो सर्भिस दिन्छ, प्लस एकदम रिजनेबल प्राइसमा। यो लोकनाथ मन्दिरको छेउमा। ल, हाम्रो गाडी ठोकाउने गुरुजी चाहिँ यता हो। ल, अब गाडी रोकौँ। गाडी पाउँछ कि पाउँदैन हेरौँ।